जय श्रीमन्नारायण।
श्री सञ्चार, हाम्रो कला हाम्रो संस्कृति।
जय रामानुज जय रामानुज जय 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 यतिराज गुरो।
जय रामानुज जय रामानुज जय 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 यतिराज गुरो।
हे करुणाकर हे भवतारक, हे करुणाकर हे भवतारक, आदिशेष अवतार प्रभो।
आदिशेष अवतार प्रभो।
अर्चना गर्नुहुने भक्तजनहरूले कृपया काउन्टरमा टिकट काटेर मात्र अर्चनामा बस्नुहोला। यो अवसर फेरि फेरि पाइँदैन, हजारौँ वर्ष पछाडि यो हामीलाई अवसर आएको। अनि सबै दर्शन पनि गरेका छौँ। हाम्रो यात्रा अगाडि लामो छ, पछाडिपट्टि कसैले नखाएको कुछो नभइकन चार चार अथवा सबै सेवकहरू, उहाँहरूलाई पनि हामीले सेवकै मानेका छौँ। उहाँहरूले पनि पहिलो हो यो गन्धर्व कर्मचारीलाई सजिलो हुन्छ। गाडी स्टाफहरू पनि आएर पहिलो पटकको पैसा लिन हुन हामी अनुरोध गर्दछौँ।
सौभाग्य हामीलाई मिलेको छ। आज साँच्चै वैष्णव भएको वैष्णवहरूको समागम गर्ने सौभाग्य पाएका छौँ। यो सौभाग्यको साथमा जगदाचार्य भाष्यकार रामानुज स्वामीजीका विषयमा आचार्य श्री घनश्यामाचार्य श्री स्वामीजी महाराजका श्री चरणमा दास निवेदन गर्दछु।
अब प्रतिमा प्राप्त गरुन्जेल हामीहरू भगवान नाम सङ्कीर्तन गर्नेछौँ। ओम श्रीमन्नारायण नारायण नारायण श्रीमन्नारायण श्रीमन् कृष्ण नारायण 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 श्रीमन्नारायण नारायण वामन नारायण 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 वामन नारायण रामानुजाय नमः। श्रीमते रामानुजाय नमः। श्रीमते रामानुजाय नमः।
यो नदेख्दाखेरि अलिकति मनमा सङ्कोच लागिरहेको छ स्वामीजी महाराजहरूलाई। यो कुरा हामीले अङ्गीकार गरेर भगवानका परमप्रिय बनौँ, भगवानका जो शरणागति बनौँ र बारम्बार यस्ता आचार्यहरूको आगमन हामीले बारम्बार इच्छा गरिरहनुपर्छ। यो मौका हामीले बारम्बार लिनुपर्छ। तर पितृहरूको जय, समस्त ग्रामवासीहरूको जय, आजको महान आनन्दको जय, जय जय श्रीमन नारायण। अब स्वामीजीबाट दुई शब्द केही।
श्रीभाष्यकार श्री रामानुज स्वामीजी महाराजको वैदिक सनातन धर्मको।
पवित्र भावनाको फलस्वरूप आज यहाँ भगवान श्री रामानुजाचार्य स्वामीजीको यो महोत्सव रमणीय ढङ्गबाट अत्यन्त सुन्दर तरिकाबाट यहाँ सम्पन्न भएको छ। र वास्तविक हाम्रो यो श्रीवैष्णव सम्प्रदाय के हो सामान्य व्यक्तिहरूले बुझेकै छैनन्। आफ्नै घरमुनि पनि यदि उनको खानी रहे छैन भनेदेखि यो सुनको खालीको कोही महत्त्व हुँदैन। यस्तै प्रकारले वैष्णव धर्म भनेको के हो, साक्षात् भगवान नारायणले सञ्चालन गर्नुभएको प्रारम्भमा पहिलो वैष्णव ब्रह्माजी हुनुभयो पद्मपुराण उत्तरखण्डमा लेखिएको छ।
एक रामानुजको पोते सहितको घोप्टे सुन हराएको थियो, जसले भेट्नु भएको छ उहाँले हाम्रो आयोजक यो सहस्राब्दी महोत्सवका आयोजक समितिलाई मन्दिरको महन्त स्वामीजीलाई दिनुहोला।
साह्रै खुसी लाग्यो। भगवान्ले कृपा गरिबक्स्यो। कृष्ण बालीको आचार्य सरसवारी भएर बक्नु गइबस्यो भएर साह्रै उल्लास कति
पोते सहितको घोप्टे हराएको छ।
दिग्विजय यो देख्न पाइएको मलाई धेरै खुसी छ। ज्यादै घर घर कोठा कोठामा सारा
हिजो के भनेछन् भने नि।
महाराजको त्रुटि भए यहाँहरू हामीलाई बालक सम्झेर क्षमा गरिदिनु होला। हामीले के गर्न सकेका छौँ, आफ्नो क्षमताले, आफ्नो बुद्धि विवेकले सकभर हामीले प्रयास गरेर यहाँहरूको सेवा गर्न प्रयास गरेका छौँ। यसमा केही त्रुटि भएको भए एउटा सानो बालक सम्झेर हाम्रो यस मन्दिर समितिलाई, वैष्णव परिषदलाई यहाँहरूले क्षमा गरिदिनुहुन्छ। र यस्तो पावनमय अवसरमा भगवत रामानुजाचार्यको सहस्राब्दी महोत्सवमा यसको अवसर प्राप्त गर्न हाम्रो ठुलो अभाग्य हो। हामी नवलपुरवासी, सर्लाहीवासीले भगवत रामानुज स्वामीको विग्रहलाई यहाँ सवारी गराउन पायौँ। हाम्रो ठुलो अवसर हो, ठुलो भाग्य हो, ठुलो हाम्रो उपलब्धि हो। हाम्रो जीवनमा यस्तो उपलब्धि हाम्रा पुर्खाहरूले प्राप्त गर्न सक्नु भएको थिएन, हाम्रो सन्ततिले प्राप्त गर्न सक्दैन। यस्तो उपलब्धि हामी प्राप्त भएको छ। हामी धन्य छौँ, हामी कृतज्ञ छौँ, हामी खुसी भएका छौँ। हामी सर्लाहीवासीहरू, वैष्णव परिषदहरू, लक्ष्मीनारायण मन्दिर परिवारहरू हामी कृतज्ञ भएका छौँ। यहाँ यत्रो परमात्माको रामानुज स्वामीले सारा वैदिक सनातन धर्मको पुनरुत्थान गरेर, लुप्त भएको धर्मलाई पुनरुत्थान गरेर, विशिष्टाद्वैत सिद्धान्तको प्रचार गरेर प्रतिस्थापित गर्नुभएका रामानुजाचार्य स्वामीजीको सहस्राब्दी उत्सवमा उहाँको विग्रहको यात्रोत्सवमा सहभागी भएर हामी अर्चना शुद्धमा सहभागी भएर बडा हर्षमयका सारा भक्त बालकहरू कति रमाइलो भएको थियो आजको दिन, कति आनन्दमय भएको थियो हाम्रो जीवनमा। यस्तो जीवन भरि फर्केर कहिले पनि आउँदैन। भइरहेको छ अहिले हामीलाई सारा भक्तवृन्दहरूलाई। यस्तो अवसरमा विभिन्न ठाउँबाट पाल्नुभएका हाम्रा आचार्यवर्गहरू, स्वामीजीहरू, भक्तिमयी माताहरू सबैजनालाई धन्यवाद प्रकट गर्दै हाम्रो यस नवलपुर सानो ग्राममा, यस जिल्लामा आएर यहाँहरूले जुन एउटा समय दिएर भगवानको विराजमान गराउने जुन उद्घोष गरिदिनु हो, यसमा हामी साह्रै आभारी भएका छौँ, हामी कृतज्ञ छौँ। यहाँहरूको जुन गर्नुभएको, जुन यहाँहरूले हामीलाई सम्झनु भएको, जुन आफ्नो सम्झेर यस मन्दिरमा आइदिनु भएकोमा हामी भक्तवत्सल भगवानको, लक्ष्मी नारायण भगवानको, राधा कृष्ण भगवानको।
लक्ष्मी वेङ्कटेश भगवानको।
फेरि अगाडि नआइदिनु न,
श्रीमद् रामानुज
गइदिनुहोस् न अगाडि।
जय जय रामानुज।
जय। सम्पूर्ण गाडी।
श्रीमद् रामानुज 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 जय जय रामानुज श्रीमद् रामानुज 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 जय जय रामानुज रामानुज रामानुज। श्रीमद् रामानुज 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 जय जय
जय रामानुज जय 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 यतिराज गुरु जय रामानुज जय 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 यतिराज
जय जय रामानुज रामानुज।
जिल्लाको सपुर भन्ने स्थानमा आइपुगेका छौँ हामी अहिले।
भाष्यकार रावण स्वामी महाराजको, श्री भाष्यकार रावण स्वामी महाराजको, श्री भाष्यकार रावण स्वामी महाराजको। सेन्टर साथीहरू अगाडिबाट गाडीबाट अगाडि आउनुहुनेछ, यो व्यवस्था व्यवस्थापन गर्नुहुनेछ सेन्टर साथीहरू। श्री भाष्यकार रावण स्वामी महाराजको, श्री भाष्यकार रावण स्वामी महाराजको।
श्रीमद्
श्री जगद्गुरु भाष्यकार रामानुज स्वामी महाराजको, श्री जगद्गुरु भाष्यकार रामानुज स्वामी महाराजको, श्री जगद्गुरु भाष्यकार रामानुज स्वामी महाराजको।
आज बाँसुरीको धुन सुनेर कृष्ण भजन।
स्वामीजी महाराजको दिव्य अर्चना हुनेछ। आफै बसेर आफ्नै हातले रामानुज स्वामीजीको पूजा गर्न पाइनेछ। उहाँ पूजाको सबैजना धर्मको हिन्दू राष्ट्र नेपालको श्री सहस्र रसिद दिनुहुनका लागि अनुरोध छ। जानकारी गराइदिनु हुनका लागि श्रीमद् वेदमार्ग प्रतिष्ठापनाचार्य उभय वेदान्त प्रवर्तकाचार्य अनन्त श्री विभूषित श्री स्वामीजी, जसका सत्सङ्कल्प र सन्नेतृत्वमा यस क्षेत्रमा यहाँदेखि।
भाष्यकार रामानुज स्वामीजी महाराजको सम्म समुपस्थित हुने समुपस्थित आचार्य श्रीवैष्णव परिषद का केन्द्रीय अध्यक्ष श्री स्वामी देवराजाचार्य स्वामीजी महाराज, रामप्रपन्न स्वामी, धरणीधर स्वामी, यतिराज स्वामी, जनकपुरबाट एवं भक्त मण्डली, श्रीवैष्णव परिषद, श्रीवैष्णव महिला परिषद, श्रीवैष्णव युवा परिषदको आयोजनामा यो रामानुज स्वामीको सहस्राब्दी महोत्सव चैत्र 1 गतेदेखि काकडभिट्टाबाट दिव्य रथयात्रा रामानुज स्वामीको मङ्गल विग्रह रथमा विराजमान गराएर समस्त भक्त भागवतहरूलाई हुने त्यही उपलक्ष्यमा यहाँ मात्र होइन विश्वभरि नै आज रामानुज स्वामीको सहस्राब्दी महोत्सव मनाउन गइरहेको हुनुहुन्छ। आज हामी धेरै भाग्यमानी छौँ। यो पाउने अवसर मिल्दछ। हामीले यो अहिले 1000 वर्ष प्रारम्भ भएर 1000 वर्ष परिपूर्ण हुने समयसम्म यो हामीले अर्चना, वन्दना, सवारी, दर्शन प्रत्येक मठ मन्दिरमा, नगर क्षेत्रमा सबैलाई दर्शन दिँदै रामानुज स्वामीको जय जयकार मनाउँदै पनि हो। ठुलो हामी धेरै भाग्यमानी रहेछौँ। यसरी महिला परिषद, युवा परिषद, अन्य भक्त भागवतहरूको सक्रियतामा प्रारम्भ भएको यो सहस्राब्दी महोत्सव साह्रै नै उल्लेखनीय, स्मरणीय, वन्दनीय रहेको छ। रामानुज स्वामी भनेको मोक्ष भन्ने वस्तु विषय कठिनको विषय थियो पहिलेको समयमा। स्वामीको अवतार भएपछि शरणागतिद्वारा द्वय मन्त्रको अनुसन्धानबाट भगवानको दिव्य परमपद सायुज्य मुक्ति प्राप्ति गरिरहेका छन्। मोक्ष दिनेमा तपोमय जीवन बिताउँदा पनि जुन मोक्ष पाइँदैन, त्यस्तो मोक्ष पद आज रामानुज स्वामीले 1000 वर्ष पहिले अवतार लिएर शरणागतिद्वारा मूलद्वय चरम मन्त्र जपेर आचार्य कृपाले भगवानको सायुज्य मुक्ति प्राप्ति गरेका छन्, त्यस्तो आचार्य हुनुहुन्छ। फेरि सेवा गर्नु नपर्ने उहाँको अष्टोत्तर नाममा कृपा मात्र प्रसन्नाचार्य, अरू कृपाले प्रसन्न हुने लाटोलाई मोक्ष दिनुभयो, गोपिनीलाई मोक्ष दिनुभयो, जसको कृपाले अन्धोले आँखा देख्दछ, लाटोले बोल्न सक्दछ, मोक्ष पाउन् भनेर समस्त भक्त भागवतहरूलाई आशीर्वाद प्रदान गर्दै यो आजको दशमा दिनको यात्रा 1 गते सुरु भएर दशमा दिनमा आज हामीहरू यहाँ रौतहट चन्द्रनिगाहपुरमा भक्त भागवतको सान्निध्यमा अर्चनाको कार्यक्रम हुँदैछ। अब यहाँबाट निजगढमा थोरै बेर विश्राम भएर लक्ष्मीनारायण मन्दिर हेटौँडामा बेलुका रथयात्राको विश्राम हुनेछ। सबैलाई कल्याण होस्, सबैको मङ्गल होस्। जय श्रीमन नारायण।
महाराजको, श्री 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 स्वामी महाराजको, समस्त आचार्य वृन्दको जय श्रीमन्नारायण। सबैलाई सम्पूर्ण चन्द्रनिगाहपुर नगरी नै पवित्र बनोस्, यो वातावरण शुद्ध बनोस्, हामी सबैका चित्त वृत्तिहरू शुद्ध बनुन्, स्थिर बनुन् र हाम्रो मन जय जय श्रीमन्नारायण। द्रुम सण्डवदहन चार्वाकशैलायं मुनिः पाषण्ड सण्डगिरिखण्डन वज्रदण्ड प्रच्छन्न बौद्धमकरालय मन्थदण्ड अनुजास्य विलसन्ति मुने त्रय्यं तालम्बदण्डं त्रिभुवन विजय छत्र सौवर्णदण्डं दत्ते रामानुजार्य प्रतिकटकशिरो वज्रदण्डं त्रय्या माङ्गल्यसूताय चरण भुजमूलदास नमः। श्रीमते रामानुजाय नमः। ॐ श्री रमासखदेशिकाय नमः। श्रीमते रामानुजाय नमः। रामानुजाय नमः। ॐ समीचीनार्य शिष्य सत्कृताय नमः। श्रीमते रामानुजाय नमः। ॐ सर्वमन्त्रमहोदधये नमः। श्रीमते रामानुजाय नमः। ॐ श्री भक्तग्राम पूर्णेशाय नमः। श्रीमते रामानुजाय नमः।
त्यसै रुमालमा आफूले समेटेर आफैले राख्नु होला। त्यो बालभोग आफ्ना इष्ट गर्ने ठाउँमा राखेर बिहान बेलुका समर्पण गरिदिनु। र यहाँबाट अर्चक स्वामीजीको हातबाट।
जय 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 यतिराज। वेङ्कटनारायण।
वर्षको जन्म जयन्तीको पावन अवसरमा सहस्राब्दी महोत्सव राष्ट्रभरि नै चलिरहेको। जगदाचार्य श्री रामानुज स्वामीजी महाराजको, जगदाचार्य श्री रामानुज स्वामीजी महाराजको, जगदाचार्य श्री रामानुज स्वामीजी महाराजको, वैदिक सनातन धर्मको, वैदिक सनातन धर्मको महाराजको, जगदाचार्य श्री रामानुज स्वामीजी महाराजको।
अब यहाँ श्री रामानुज स्वामीजीको विशेष पूजनको कार्यक्रम हुनेछ, विशेष पूजा हुनेछ, पूजा अर्चना हामीले अन्यत्र कतै किन्न पनि पाउँदैनौँ, जतिसुकै खर्च गरेर किन्छ। गर्दाखेरि यस क्षेत्रमा रहनुभएका सम्पूर्ण हिन्दू धर्मावलम्बीहरूलाई जसलाई पनि इच्छा छ सबैले पूजामा बस्न सक्नुहुन्छ। सबै आमा बुवा दाजुभाइ दिदीबहिनीहरू सबैजनालाई यो अवसर छ। त्यसैले छिटोभन्दा छिटो यहाँहरूले नाम लेखाइदिनु भयो भने यही जुन यो तल भुइँमा ओछ्याउने। श्रीवैष्णव परिषद नेपालले यो रथयात्राको आयोजना गरेको हो।
श्री साध्वी शयन श्री साध्वीवास वेङ्कटरमण हरि गोविन्द भक्तवत्सला गोविन्द। पवित्र उद्देश्यका साथमा हामी अगाडि बढिरहेका छौँ र हिन्दू राष्ट्र नेपाल हिजो पनि हिन्दू राष्ट्र थियो। पवित्र उद्देश्यका साथमा हामी जगदाचार्य श्री भाष्यकार रामानुज महाराजको दिव्य यो मङ्गलमय विग्रहलाई लिएर परिक्रमा। श्री रामानुज स्वामीजी महाराजको, श्री जगदाचार्य श्री भाष्यकार रामानुज स्वामीजी महाराजको छैन। जुन सौभाग्य आज तपाईँहरूले प्राप्त गर्दै हुनुहुन्छ, यो सौभाग्य तपाईँहरूले करोडौँ रुपियाँ खर्च गर्छु फेरि जीवनमा धेरै परिश्रम गर्छु, धेरै सत्सङ्ग गर्छु, अनुष्ठान गर्छु भन्दा पनि यो जीवनमा सार्थक छैन। यो यज्ञ
महोत्सवको अखिल कोटि ब्रह्माण्ड नायक अकारण करुणा वरुणालय भक्तवाञ्छा कल्पतरु परात्पर परमेश्वर भगवान श्रीमद् नारायणको असीम अनुकम्पाले नेपालमा चलिरहेको श्री रामानुजाचार्य अवतार सहस्राब्दी महोत्सवको यात्रामा आज परिषदका अध्यक्ष श्री प्रतिष्ठापनाचार्य उभय वेदान्त प्रवर्तकाचार्य श्रीमद् देवराजाचार्य स्वामीजी महाराज एवं सम्पूर्ण आचार्य स्वामीजीहरू उहाँले रामानुजाचार्यको रूपमा अवतार लिनुभयो। यसरी वैष्णव धर्मको प्रचार गर्नुभयो, सन्यास आश्रमलाई स्वीकार गर्नुभयो, महापूर्ण स्वामीजीबाट दीक्षा ग्रहण गर्नुभयो, विभिन्न आचार्यहरूबाट शिक्षा ग्रहण गर्नुभयो, अनेकौं शिष्यहरू बनाएर सनातन धर्म वैदिक धर्मको प्रचार गर्नुभयो, विशिष्टाद्वैत सिद्धान्तको प्रवर्तन गर्नुभयो। पहिले भगवानले लक्ष्मीजीलाई बताउनु भएको हुनाले यस सम्प्रदायलाई श्री सम्प्रदाय भनेर भनिन्थ्यो। त्यसपछि विश्वक्सेन, नाथमुनि, पुण्डरीकाक्ष आदि विभिन्न आचार्यहरूले यस धर्मको प्रवर्तन गर्नुभयो। ऋषि महर्षिहरूद्वारा यसरी संरक्षण गरिएको यस सम्प्रदायलाई भागवत सम्प्रदाय एवं सात्वत सम्प्रदाय पनि भनिन्थ्यो। कालान्तरमा यसको पुनः प्रवर्धनको लागि रामानुजाचार्यले विशिष्टाद्वैत वेदान्तको प्रवर्तन गर्नुभयो, अनेकौं ग्रन्थहरूको प्रणयन गर्नुभयो। ब्रह्मसूत्रमा श्री भाष्य जस्तो महत्त्वपूर्ण ग्रन्थ लेख्नुभयो। यद्यपि ब्रह्मसूत्रका अरू पनि धेरै भाष्यहरू छन्, शङ्कराचार्य, निम्बार्काचार्य, वल्लभाचार्य, मध्वाचार्य आदि आचार्यहरूका अन्य विभिन्न भाष्यहरू छन्, तर जगद्गुरु भाष्यकार श्री रामानुजाचार्यको भाष्य नै सर्वश्रेष्ठ भाष्य हो। यसलाई श्री भाष्य भनेर साक्षात् सरस्वती देवीले नै वर्णन गर्नुभएको छ। श्रीभाष्य नामकमिदं भवदीय भाष्यं श्रीभाष्यकार इति ते भुवने प्रख्यात् इति आदरेण किल शारदया स्तुतौ ते रामानुजार्य चरणौ शरणं प्रपद्ये। तपाईले हामीले यो नाम राखेको होइन, विद्याकी अधिष्ठात्री देवी सरस्वतीले नै उहाँलाई द्वे श्रीमहद भूषिते भाष्य दुईवटा छन्, श्री शब्दले युक्त भएको भाष्य एवं महत् शब्दले युक्त भएको भाष्य। व्याकरण शास्त्रमा पतञ्जलिले लेखेको एउटा महाभाष्य छ, पातञ्जल महाभाष्य जसलाई भन्दछन्। रामानुजाचार्यद्वारा लेखिएको भाष्यलाई श्री भाष्य भनेर भनिन्छ। यसै गरी गीता भाष्य, भगवद् गीतामा उहाँले भाष्य लेख्नु भएको छ, जसलाई गीता भाष्य भनेर भनिन्छ। त्यसै गरी वेदार्थ सङ्ग्रह, वेदान्त दीप, वेदान्त सार नाम गरिएका ग्रन्थहरू रहेका छन्, जसमा वेदान्त शास्त्रको वर्णन गरिएको छ। अन्य चारवाक खण्डन गरेर विशिष्टाद्वैत सिद्धान्तको मण्डन गर्नुभएको छ। त्यसै गरी गद्यत्रय नाम गरिएको ग्रन्थ छ, श्री शरणागति गद्य, श्रीरङ्ग गद्य, वैकुण्ठ गद्य। यी गद्यहरूमा उहाँले बडा राम्रो ढङ्गले वर्णन गर्नुभएको छ। त्यसै गरी नित्य ग्रन्थ नामको अर्को ग्रन्थ रहेको छ। स्नान, सन्ध्यावन्दन, प्राणायाम आदिदेखि लिएर भगवानको सेवा आराधनका सम्पूर्ण विषयहरू नित्य ग्रन्थमा वर्णन गरिएका छन्। यसरी जगद्गुरु भाष्य विशिष्ट ब्रह्म र स्थूल चित विशिष्ट ब्रह्म एउटै हुन्छ भन्ने भगवान अभिन्न निमित्तोपादान कारण हुनुहुन्छ। एउटा कुम्हाले कारण हुनुहुन्छ, माटो पनि भगवान, कुम्हाले पनि भगवान, आफैकै ब्रह्माण्डका कुराहरू यी ग्रन्थहरूमा बताइएका छन्। यसरी जगद्गुरु भाष्यकार रामानुजाचार्य स्वामीजीले यात्रा गर्नुहुन्थ्यो। 700 जना सन्यासी स्वामीजीहरूलाई साथमा लिएर, 74 पीठाधिपतिहरूलाई साथमा लिएर श्रुतिको वरद अर्थ गरेका थिए। यादव प्रकाशले सही अर्थ गरिदिनु भयो। रामानुज वेदको प्रवचन हुनुपर्दछ अथवा दिव्य देशहरूमा भगवानका तीर्थ क्षेत्रहरूमा निरन्तर निवास गर्नुपर्दछ, कैङ्कर्य गर्नुपर्दछ। त्यो पनि गर्न सकिएन भने यादवाद्रीमा निवास गर्नु मेलकोटामा, टाढा गएर मेलकोटामा गएर सधैँ निवास गर्न पनि गाह्रो होला। त्यसो भए के हामीहरूको मोक्ष हुँदैन त भनेर भक्तहरूले प्रश्न मन पराएको अभिमत क्षेत्रमा जहाँ आचार्यहरूले अथवा अन्य विभिन्न भागवतहरूले, श्री वैष्णवहरूले मन पराएको स्थानमा रहेर उहाँहरूको अभिमत भएर अनुकूल भएर रहने हो भने पनि कल्याण हुन्छ भन्ने उपदेश गर्दै रामानुजाचार्य स्वामीजी परमधाम सवारी भइबक्स्यो। उहाँको यस दर्शनको अनुभव गर्नुपर्दछ। सहस्राब्दी महोत्सव मनाएर उहाँको सिद्धान्तलाई हृदयङ्गम गरेर।
प्राप्त भएको छ, त्यसमा राख्नुहोला। त्यो सिक्काको पाटालाई अगाडि माथि बनाएर त्यो रुमालमा राख्नुहोला यहाँहरूले।
आफूले पाएको सिक्कालाई प्रतिमालाई रामानुज स्वामीजीको अगाडि त्यसै रुमालमा राख्नुहुनेछ, पूजन गर्नुहुनेछ। यो सिक्का वितरण हुन्जेलसम्म हामीले भगवत भाष्यकार जसलाई आउँछ हामीले अनुसरण गर्नेछौँ, जसलाई आउँदैन हामीले श्रवण गर्नेछौँ। यो स्वामीजीबाट प्रतिमा।
श्री भाष्यकार भगवान को यो नित्यमच्युत पदाम्बुजयुग्मरुक्म शरणं प्रपद्ये। पाशाङ्गद्रुमसङ्गत भवहर चार्वाकशैलासने बद्धाभङ्गवि प्रच्छन्न बौद्धमपरालयमन्ददण्ड वेदान्तसारसुखदर्शन दीपदण्ड रामानुजस्य विलसन्ति जन्त्रियाकेषु सजयेत्यादि पदन्तं सकलकलिकथा संहिते कालदण्डं त्रय्यान्तालं प्रचण्डं त्रिभुवन विजया चक्रसौवर्णदण्डं भक्ते रामानुजार्यः प्रतिगतशिरो।
ओम तत्सत् ओम विष्णु ओम विष्णु ओम विष्णु। अध्येह अस्य श्रीदेवदेवोत्तम जगदाचार्याणां श्री श्री भाष्यकाराणां भगवद् रामानुजाचार्याणां अत्र भगवद् भागवताचार्य मुखोल्लासार्थं भगवद् रामानुजाचार्याणां नित्य कैङ्कर्य सिद्ध्यर्थं श्री रामानुजाचार्याणां अष्टोत्तर शतनामभिः राखिदिनु होला। संक्षिप्त पुष्पाञ्जलि। देवी समयार्पितानि प्रभो हरे श्री तुलसी दलानि। अब हामीले अर्चना सुरु गर्छौँ। यो भन्दै त्यहाँ भएको तिल फुल जे जे सामग्री छ त्यसले अगाडिको प्रतिमामा समर्पण गर्नुहोला। त्रिचोरी अङ्गुलाई रामानुजाय नमः।
श्रीमते रामानुजाय नमः।
ओम पुष्कराक्षाय नमः।
श्रीमते रामानुजाय नमः।
ओम यतीन्द्राय नमः।
श्रीमते रामानुजाय नमः।
ओम श्रीमते नमः।
श्रीमते रामानुजाय नमः।
ओम लीला नमः।
श्रीमते रामानुजाय नमः। श्रीमते रामानुजाय नमः। रामानुजाय नमः।
ओम श्री अस्मद्गुरुभ्यो नमः।
श्रीमते रामानुजाय नमः।
ओम अस्मत् सर्वगुरुभ्यो नमः। अनुजाय नमः।
श्रीमते रामानुजाय नमः।
ओम श्री पराङ्कुशदासाय नमः। नमः।
श्रीमते रामानुजाय नमः।
ओम श्रीमन्नाथ मुनये नमः।
श्रीमते राम।
पुष्प तुलसीहरू सबै लिएर हातमा लिएर त्यहाँ प्रार्थना गरेर तुलसी पत्र राखेर त्वदीयं वस्तु गोविन्द तुभ्यमेव समर्पितं गृहाण सुमुखो भूत्वा प्रसीद पुरुषोत्तम। अब कपूर आरती हाम्रो यहाँ अर्चकले मूल अस्मद्गुरोर्भगवतोऽस्य दैकसिन्धोः रामानुजस्य चरणौ शरणं प्रपद्ये। शासनपरैः मदाचार्य पुरोगमैः सर्वैश्च पूर्वैराचार्यैः सत्कृतायास्तु मङ्गलम्। ॐ भगवन्नारायणाभिमतानुरूप स्वरूप रूप गुण विभव ऐश्वर्यशीलाद्यनवधिकातिशया संख्येय कल्याण गुणगणां निरवध्यां देवदेव दिव्यमहिषीम् अखिल जगन्मातरम् अस्मन्मातरम् अशरण्य शरण्याम् अनन्य शरणः शरणमहं प्रपद्ये। त्वत्पादारविन्दयुगलं शरणमहं प्रपद्ये। जय जय यतिराज फणिराज अवतारमणे प्रबलपासङ्गतमोहरण भानो विजयी भव विजयी भव विजयी। श्री श्री भाष्यकार रामानुज स्वामी महाराजको, रामानुज स्वामी महाराजको, श्री सहस्राब्दी महोत्सवको, श्री रथयात्रा।
बिहान बेलुका आराधना पूजा आराधना गर्नेको सूचना यो सबै आजले आफैले राख्नुहोला। सबैलाई अघि पनि निवेदन गरेँ, वैशाख 1 गतेदेखि 5 गतेसम्म देवघाट धाममा आउने सहस्र उठेर रामानुज स्वामीको रथमा गएर केही सम्भावना दक्षिणा जे जति हुन्छ रामानुज स्वामी श्री बालगोपाल भगवानको कुटी श्रीमद् वेदमार्ग प्रतिष्ठापनाचार्य वही वेदान्त प्रवर्तकाचार्य परम श्रद्धेय यस क्षेत्र।
स्वयंसेवकजीहरू हाम्रो त्रिपाल उठाइदिनु होला।
जय श्रीमन्नारायण, जय श्रीमन्नारायण।
दक्षिणा साँझलाई उतारौँ।
जय श्रीमन्नारायण, जय श्रीमन्नारायण, जय श्रीमन्नारायण, जय श्रीमन्नारायण, जय श्रीमन्नारायण, जय श्रीमन्नारायण, जय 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 श्रीमन्नारायण, जय जय जय।
देखिया छैन चौडामा स्वामीजी बाइक रेडी छ अरे त्यहाँ छ, विलम्ब भइसक्यो। ए ल सारङ्गाय रत्नो जलवीर्यरूपिणे खड्गाय विद्याभय विग्रहाय ते सुमङ्गलं मङ्गलमस्तु ते विभो तदावयो तत्त्वविषमङ्गलाय ते पुनः पुनर्मङ्गलमस्तु।
जय श्रीमन्नारायण, जय श्रीमन्नारायण, जय श्रीमन्नारायण, जय जय नारायण, जय श्रीमन्नारायण, जय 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 श्रीमन्नारायण।
महेशार्द्रा सम्भवं विष्णो दर्शनस्थापनोत्सुकं रामानुज स्वामी महाराजको कीर्ति बलाइदिएको छ।
जय श्रीमन्नारायण, जय श्रीमन्नारायण, जय श्रीमन्नारायण, जय जय श्रीमन्नारायण, जय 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 श्रीमन्नारायण, जय श्रीमन्नारायण।
श्री भाष्यकार स्वामी महाराजको, श्री भाष्यकार स्वामी महाराजको। सबैजना करिब करिब 20को स्पिडमा, हाम्रो 20को स्पिड हामी अगाडि बढ्नेछौँ। यो घर पछाडि मोटरसाइकलहरू जानेछन्, पङ्क्तिबद्ध भएर लाइनबद्ध भएर हिँड्नुहुनेछ। मोटरसाइकल बिस्तारै बढौँ। आएको छ।
उहाँहरूले यात्रालाई व्यवस्थित गर्नुभएको छ, उहाँहरूको व्यवस्थित अगाडि बढ्नेछ, अगाडि बढ्नेछ। सुरक्षा गरेर हामी अगाडि राख्नेछौँ। त्योभन्दा अगाडि भित्रबाट व्यवस्थित रहनेछ। आज यहाँहरूको दिव्य नगरी यो नगर मकवानपुरको यो हेटौँडा दिव्य ग्राममा यो नगरमा आइपुगेको छ। यस रथयात्रामा सम्मिलित भएर पुण्यको भागी बनिदिनको निमित्त आज यहाँहरूसमक्ष हामीलाई प्राप्त भएको छ। जैवाचार्य श्री भाष्यकार रामानुज स्वामीजी महाराजको यो सहस्राब्दी महोत्सव मनाउने अवसर तपाईँ हामी सबैलाई प्राप्त भइरहेको छ। जय श्री नारायण। रथ बिस्तारै बिस्तारै अगाडि बढ्नुहोला। बिस्तारै बिस्तारै अगाडि। भाष्यकार रामानुज महाराजको।
मेची महाकाली रथयात्रा महोत्सवको सत्य सनातन वैदिक धर्मको।
भाष्यकार रामानुज स्वामी महाराजको, श्री भाष्यकार रामानुज स्वामी महाराजको।
पछाडि लागेका छन्। अझ गाडी त इन्जिनले चढ्छ नि, उनीहरू धकेल्न लाग्छन् पछाडि अरू के छ फेरि पनि।